नमस्ते सम्पूर्णमा। आज भने म हजुरहरूलाई हाम्रो सन्दकपूतर्फको यात्रा देखाउन लागिरहेछु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भनी।
यस्तो भ्यू चाहिँ यस्तो देख्दो रहेछ यहाँ। Look at the view. ब्रिदिङमा problem भएर स्याँस्याँ भयो हामी, हिँड्नु सकेन हामी, तर पनि कोसिस गर्दैछौँ हिँड्ने। जहाँसम्म सक्छ हामी हिँडेर जाने भन्दैछ साथीभाइले। ओह, कतिजना त माथि चढिरहेको छ।
बाँच्नु नि अब के गर्नु?
जिङ्गा साथी यता हेर न।
स्पिड कुद्नु पऱ्यो नि।
जिङ्गा साथी फिल्डमा छ।
अन्त बाँच्नुलाई त बाँच्नु।
जाँदैछ सबैजना होइन, यहाँ रुबेन पनि छ यहीँ हो। अब हामी 15,000। यो चाहिँ के टङ्लु होइन हाम्रो यो? अच्छा सरी, टुम्लिङ है। हेर्नुहोस् सुजित साथी, केही बोलिदेऊ न अलिकति, शब्द दुई शब्द राखिदिनु पऱ्यो।
हाम्रो दार्जिलिङमा पनि यस्तो जग्गाहरू रहेछ, गर्व लाग्यो।
दामी। ल केही सुनिदेऊ त, केही बोलिदेऊ अनुराग।
यता देब्रेपट्टि नेपाल, दाहिनेपट्टि इन्डिया, कस्तो राम्रो जग्गा।
बाउबा दामी, फिल राम्रो छ है। है जाँदैछ हाम्रो केटाहरू यहीँ होइन। यहाँ के गर्दैछ यहाँ? ड्याम्मै अनुहार खिच्दै रहेछ फेरि।
हाम्रो यात्रा कालपोखरीदेखि सन्दकपुरसम्मको फेरि सुरु भयो। अहिले भने हामीले सन्दकपुरदेखि घाम अस्ताइरहेको यो मनोरम दृश्य अवलोकन गरिरहेछौँ। 1954 मोडलको ल्यान्ड रोभर चलाउँदै आनन्द लिइरहेको अवस्था।
हजुर। ए पम्पमा हुन्छ हुन्छ।
तपाईँलाई?
मलाई राम्रो लाग्यो।
पिस अफ माइन्ड पाउँथ्यो हामीले होइन। अहिले रियलाइज भयो नि त हामीलाई, केही छैन फेसिलिटी होइन, तर होइन मान्छेहरूले यहाँ बाँचिरहेको छ त, जिइरहेको छ त।
ठिक हो, ठिकै छ।
उनीहरू हामीभन्दा 10 गुणा 1000 गुणा हेल्दी पनि छ, हो कि भन त?
ठिकै हो।
त्यस्तो भयो नि त। अन्त यस्तो लाइफ बिताउनु जरुरी छ हौ। अहिले मोडर्नाइज भयो, सबै कुराहरू मोडर्नाइज भयो हो। अब लिभिङ स्टाइलहरू डल्लै मोडर्नाइज भयो।
के आज राति यहाँ बस्ने इच्छा गर्नुहुन्छ?
ब्याक टु बेसिक्स हो नि त। अब
आज बस्ने हो यहाँ?
बसेर जाउँ, घरिघरि आउनु पाउँदैन फेरि। आज हाम्रो लकी डे भन्नु हुँदैछ यहाँ ड्राइभर दाजुहरूले, किनभने यो हुँदा अफ सिजनमा आएर, सिजन सकिसकेर आएर होइन, बादलले छोपेको हुन्छ भन्छ, राम्रो लाग्यो है। त्यस्तो हो, हेर्दैछौँ बस्छौँ के छ अब।
ल ठिकै छ, नेक्स्ट टाइम मिलाएर बसौँ न, कहिले हुन्छ। यो पालि त भइहाल्यो
यहाँ हेर न भ्यू,
लाइटिङले है।
यहाँ एक्लै पिस अफ माइन्ड कति पाउँछ होला हामीले? हँ,
एक दुई दिन मात्रै होला दा।
हेर त,
दा
सबै टेन्सनहरूदेखि मुक्त हो कि नभन त? कति टेन्सन छ मान्छेलाई, त्यो सबैदेखि मुक्त हो, बिर्सिन्छ यहाँनिर।
सही हो, सही हो, सही हो दा। दाइले छ के भन्नुपर्ने?
मेरो केही छैन।
केही छैन
न फोन छ राम्रो चल्छ, न बत्ती छ, न के छ।
त्यो कसैको फोन आउँछ।
साँच्ची नै है। यसदेखि कसैको केही बजेको छैन।
म कुद्छु कि कुद्नु ल।
यो उकालो कुद्ने बोइ नकुदौँ दा। के
रेडी भाइ सर, भिडियो गर्दैछ है, त्यस्तै छ, अमेजिङ भ्यू छ
दामी रहेछ फालुटको यो थाकुम भन्ने जग्गा झन् दामी रहेछ, राम्रो लाग्यो, स्वर्गीय जस्तो लाग्यो।
है। है, स्वर्ग जस्तो लाग्यो है। अन्त रुबेन साथी कस्तो लाग्यो?
दामी आएको, दामी भयो,
के हेर्दैछ यहाँ? शान्ति छ कि छैन यहाँनिर?
त्यहाँ बसिरहेको छ, एकदमै शान्ति एकदमै।
हँ, शान्ति छ है यहाँ? अँ, मलाई पनि त्यस्तै लाग्दैछ। अहिले दामी रहेछ भ्यू। ए बाटो चाहिँ
हिउँदो त अहिले हिउँदै भयो नि।
यहाँ हेर केटाहरू,
चौकीदारको पनि एक्लै बिजनेस रहेछ नि है।
एउटा अनौठो उयो हुँदैछ होइन, यहाँ के गर्दैछ यिनीहरूले भन्दाखेरि चाहिँ एकछिन एकछिन एकछिन, चेयर्स चेयर्स,
दामी।
bye bye bye.
र साथीहरू, यहाँ चाहिँ मैले बाइक पनि राइड गर्ने कोसिस गरेँ, तर यो ग्रास भएको कारणले गर्दाखेरि साह्रो पर्दो रहेछ हामीलाई है, पुरा स्लिप हुँदै थियो।
हामी अहिले मजाले यसरी जाँदैछौँ होइन। अब हाम्रो यहाँ दादाहरूले पनि दामी गाइड गरिदिनु भयो, हुन त हामी लोकलै हो है, तर अरूलाई पनि दामी गरिदिनुहुन्छ होला नि त होइन दा?
हामी रोजीरोटी हो यहाँ होइन, हामी कति टुरिस्ट नहोस् भनेर क्या।
हो त। हो,
हामी गाडी त्यो एरियाको नहोस् भन्छु म क्या। त्यो फलाना त्यो बाटो लाथी भन्यो अनि पैसा खान्छ आलु खाएको हामी पनि
जो कोही पनि आयो भनेदेखिलाई चाहिँ हाम्रो यहाँ दादाहरूसँग कन्ट्याक्ट गर्दाखेरि चाहिँ हुन्छ है, एकदमै राम्रो प्रकारले हुँदैछ।
त्यो छिमेकको नम्बर चाहिँ सेभ गरेर राख्नु कि उसलाई भन्नु क्या।
हजुर,
अब हामी ड्राइभर मान्छे गाडी कता आइरहेको हुन्छ नि त होइन, अब भनेको फोन लगाएर अन्त छिङ्ला भनेको यस्तो मेरो यस्तो छ यस्तो होइन हुन्छ कोही हुन्छ नि अब यस्तो खालको रुम चाहिन्छ उनीहरूलाई, तपाईँको प्याकेज कति हो भन्ने हुन्छ नि हिसाबले त्यो हुन्छ नि कन्ट्याक्ट होइन।
हो नि, हो नि, राम्रो हो।
टाइम भयो।
र साथीहरू, आजको लागि हाम्रो यात्रा यतिमै टुङ्गिएको छ। यति बेरसम्म हेरिदिनु भयो, धन्यवाद।